नपुज्यौ कसैलाई, नपुज्न लगायौ आफैलाई, नजुधायौ अरूलाई, नजुध्यौ आफू नै। म जन्मेको साँझ मेरो टाउकोमा हात राख्दै भन्नुहुन्थ्यो रे, त मेरो दुःखको पोको, तँलाई कहिल्यै राख्ने छैन म बोको।
भावत नाही।
12 वर्षको उमेरमा मेरा बाले 12 गाउँ पारी 12 दिन हिँडेर 12औँ घरमा बल्ल बल्ल 12 थरी कथा कुथुनेर 12 गते 12 बजेको साइडमा मेरी आमालाई लगनगाँठोले च्याप्प बाँधेर 12 बज्न लाग्थ्यो रे सङ्घार नागेर घरभित्र छिर्दा। सिकर्मीले रन्दा घोटे जस्तै, काठ टल्काए जस्तै, डकर्मीले ढुङ्गा माटो मिलाएर गारो बनाए जस्तै, मूर्तिकारले ढुङ्गा कुदेर भगवान बनाए जस्तै, कुमालेले चक्र घुमाएर भाँडा बनाए जस्तै, हो यस्तै मैले शब्दसँग शब्द मिलाए जस्तै, यसरी नै मेरा बाले घोटेर मिलाएर कुदेर घुमाएर मलाई मान्छेको स्वरूप बनाउनु भयो।
डर लागत है सूना।
खै बाले कति सङ्घर्ष गरे, म नाथे पिउसोलाई के थाहा, तर पनि आमा बेला बेला भन्नुहुन्छ, तैँले मेरो गुन्युको फेर छाडेको दिन, बाको कछाडको फेर समातेको दिन, त्यही बखतदेखि तेरा बाले नयाँ कछाड फेर्नु भएन। मैले पढ्ने इच्छा व्यक्त गरेकै दिनदेखि मेरा अनपढ बाले पनि किताबको झोला बोक्न जान्नुभयो अरे। अचम्म लाग्छ कसरी सकेका हुन्। चुइने छानामुनि मेरो टाउको माथि रातभरि कसरी थाल थाप्न सकेका हुन्। लौरो टेक्दै पनि मलाई काँधमा कसरी बोक्न सकेका हुन्। मैले काँधमै पिसाब फेर्दा पनि निच्च दाँत देखाएर कसरी हाँस्न सकेका हुन्। पिठ्युमाथि भारी, भारीमाथि म बोकेर मलाई कसरी ठुइँ ठुइँ हिँड्न सकेका हुन्। म ठुलो भएपछि अलिअलि कुरो बुझ्ने भएपछि बाले यस्तो कुरो गर्नुहुन्थ्यो। कुरोसँगै जिन्दगीको चुरो जोन्नुहुन्थ्यो। बोल्दै जानुहुन्थ्यो अनि मलाई भुरो जोन्नुहुन्थ्यो। देश खाएर शेष पल्टेका हुन् अरे बाले, अनि आफैलाई फेरि बुढो जोन्नुहुन्थ्यो। सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, सुख दुःखको कुरो सुनाउनुहुन्थ्यो। ढुङ्गोसँग नङ्ग्रा घोट्नुहुन्थ्यो, बिहानैदेखि मुन्टोसँग घुँडो जोड्नुहुन्थ्यो। बा, तपाईँले ठुलो भारी बोक्नु भएको छ, काँध गले भन्नुहोस् है, मेरो काँध पनि बलियो बनाउनु भएको छ। एक दिन सोधेको हुँ, लामो सास तानेर के होइन कान्छा भन्नुभयो। म अवाक भएर चुपचाप घोत्लिरहेँ, घोत्लिरहेँ अनि निरन्तर घोत्लिरहेँ।